श्रोता वृन्दहरू, म टङ्कमणि घिमिरे यहाँहरू समक्ष हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यस TMG media time management media मार्फत हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज अमेरिकामा एउटा निर्वाचनको माहौल सिर्जना भइरहेको छ। एनआरएन विधिवत रूपमा दुई टुक्रामा विभाजन भइसकेको छ। एक पक्षको निर्वाचन आज र भोलि सम्पन्न हुँदैछ भने अर्को निर्वाचन निकट अर्को महिनामा सुरुवात हुँदैछ। उद्देश्यहरू, लक्ष्यहरू र निकै पवित्र र निकै नै समाज उपयोगी, नेपाली समाजको लागि महत्त्वपूर्ण देखिन्छन्। तर यद्यपि ती प्रक्रियाहरू, पद्धतिहरू, संस्कारहरू र काम गर्ने ती वातावरणहरू किन फरक फरक छन्? किन पदको लोलुपतामा लिप्त भएका एउटा परिस्थितिहरू देखिन्छन्, संस्कारहरू देखिन्छन्? आज दिनभर निर्वाचनको सरगर्मी निकै नै बढेको थियो। अमेरिकाको टेक्ससमा धेरैजसो पदहरू निर्विरोध निर्वाचित भइसकेका छन् भने टेक्सस च्याप्टरका प्रत्याशी अध्यक्षहरूको निर्वाचन अथवा सञ्चालन भइरहेको छ। सायद भोलि त्यसको सम्पूर्ण रिजल्टहरू बाहिर आउने नै छ। त निर्वाचन एउटा सामान्य प्रक्रिया हो। त्यसमा जित हारले ल्याउने प्रकम्पनहरू खासै ठुलो र महत्त्वपूर्ण नहुन पर्ने थियो। त्यो एउटा स्वाभाविक प्रक्रिया प्रजातान्त्रिक संस्कारभित्रको हुनुपर्ने थियो। यद्यपि त्यसले ल्याएको एउटा उतार चढाव र त्यसले ल्याएको एउटा व्यक्ति व्यक्तिबिच भएको द्वन्द्वात्मक परिस्थितिहरू एउटा निकै नै घातक त हुन गइरहेको छैन। मित्रता, प्रेम, सद्भाव र सहिष्णुतामा जोड्नुपर्ने हाम्रा सोचाइहरू र कामहरू, प्रक्रियाहरू, पद्धतिहरू, संस्कारहरू कतै भड्किएका त छैनन्। तर त्यो नहोस् भनेर सचेत ढङ्गले हाम्रा नजरहरू, हाम्रा प्रयासहरू र प्रयत्नहरू लागिरहनु पर्नेछ र लाग्नेछन् र लाग्नुपर्नेछ। जबरजस्त रूपमा त्यो अथवा समाजलाई टुक्राउने, समाजमा द्वन्द्व बढाउने, समाजमा अविश्वासको एउटा वातावरण सिर्जना गर्ने हामी नेपालीले त्यो गर्नु हुँदैन र गर्ने छैनौँ भन्ने एउटा दरिलो, भरपर्दो र विश्वसनीय आधारको आज आवश्यकता छ। विभिन्न व्यक्तित्वहरूसँगको भेटघाट, अन्तर्क्रिया र त्यो भित्र मनमा रहेका भावनाहरू अत्यन्तै स्तुतियोग्य छन्, निकै नमनयोग्य छन्। समाजको चिन्ता छ, देशको चिन्ता छ, कसरी हामी नेपालीहरूलाई नेपालमा आफ्नो जन्मघरमा त्यो गर्वका साथ उपस्थिति हुन अथवा जीवनलाई अब म सुरक्षित साथ रहन सकिन्छ, त्यो वातावरण कसरी बन्न सक्छ। परदेशमा बस्नुपर्ने एउटा बाध्यता, परिस्थितिजन्य बाध्यताहरू छन्। मानिसहरूमा त्यो बाध्यता होइन, त्यो इच्छा हो भनेर लान्छना लगाउने गरिन्छ। जब त्यो परदेशको भुमरीमा फसिन्छ, फसिएको हुन्छ र त्यसभित्रको गडिएको छ हिलोमा, त्यसबाट निस्किनको लागि धेरैको एउटा पवित्र मन छ, देशको माया छ, माटोको प्रेम छ। एक दिन पुण्य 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 सरले भन्नुभएको थियो, उहाँले आफ्नो फेसबुकमा पुण्य पुण्य राख्नुभएको छ, सायद उहाँको पुरा नाम पुण्य पाण्डे हो। उहाँले भन्नुभएको थियो, अब हामी परदेशमा भएका मानिसहरूले नेपालमा राम्रो वातावरणको लागि केही गर्नुपर्छ, त्यो एउटा केही थिङ्क ट्याङ्क जस्तो गरेर एउटा देशलाई हामीले केही गरौँ, समाजलाई केही गरौँ, केही न केही प्रतिफल आउने, समाजलाई माया गर्ने एउटा चिनोको रूपमा केही गरौँ। उहाँले बारम्बार ती अभिव्यक्तिहरू दिएको मेरा कानमा श्रवण भएको छ, भइरहेको हुन्छ। त्यस्तै नेपाली समाजमा कहाँ के समस्याले एउटा पाल परिरहेको, दुःख पाइरहेको छ, समाज तडपिएको छ, रात दिन दौडिरहेको विजय भूषाल पनि, आदरणीय विजय भूषाल पनि समाजमा के समस्याले तडपि समाज भड्किएको छ, समाजलाई व्यथितिहरू के छन् त्यसलाई समाधान गर्न पाए, नेपाली समाजलाई सुन्दर बनाउन पाए हुन्थ्यो भनेर उहाँले पनि अभिव्यक्तिहरू र सूचना प्रवाह गरिरहनु भएको मैले अनुभूति गरेको छु। र आफ्नो कामलाई छोडेर फेरि अर्को समाजमा दौडिरहेका सन्देश उप्रेती, एउटा ऊर्जाशील जुझारु व्यक्तित्व सन्देश उप्रेती सर, म उहाँसँग साक्षात्कार गर्दा उहाँभित्रको त्यो ऊर्जा, त्यो विस्फोट समाजप्रतिलाई, देशको लागि, हाम्रो युवा अनि लाई देशमै केही रूपान्तरण गर्नको लागि प्रयोग गर्न पाए हुन्थ्यो भन्ने त्यो दरिलो आत्मविश्वास र त्यो ऊर्जा देख्दा गर्व लाग्छ। हाम्रा विभिन्न समाजभित्रका ती अवयवहरू छन्, समाजभित्रका एउटा बुलन्द आवाजहरू छन्, त्यसलाई एकाकार गर्न पाए कति सुगन्ध हुने थियो। अस्टिनबाट आदरणीय ओम भट्टराईले देशप्रतिको मायाले ओतप्रोत भएका भावहरू, सूचनाहरू आगोको रूपमा ओकलिरहनु भएको छ। त्यो देशको मायाले, त्यो प्रेमले, त्यो ममताले त्यसलाई हामीले कसरी एकत्रित गर्न सकिन्छ, त्यसले कसरी गोलबन्द गर्न सकिन्छ, त्यसलाई कसरी एउटा पुष्पको रूपमा रूपान्तरण गर्न सकिन्छ, त्यो आजको गम्भीर विषय बनेको छ। हामी नेपाली समाजभित्र, हामी नेपाली समाज यति सानो समाजभित्र विग्रह, विस्फोट, अविश्वासको हुरी बतासहरूलाई किन हामीले संरक्षण गरिरहेका छौँ र अब गर्न हुँदैन। अब हामीले गुणात्मक प्रतिफलका लागि, गुणात्मक सफलताका लागि हाम्रा त्यागहरू के हुन्, हाम्रा तत्परताहरू के हुन्, हाम्रो योगदानहरू के हो, त्यो विचार प्रवाहका लागि, त्यो कर्मशीलताका लागि अब एकपटक उठ्नुपर्नेछ, जाग्नुपर्नेछ र बिउजुनुपर्नेछ। चुनाव जित हारका ती प्रक्रियाहरू एउटा माध्यम हुन्, त्यो सबै चिज र सर्वश्रेष्ठ सर्वोत्कृष्ट होइन। निर्वाचन एउटा पद्धति हो, त्यसमा केही अङ्कगणितमा तलमाथि हारजित स्वाभाविक प्रक्रिया हुन्। त्यसलाई सहजताका साथ हामीले ग्रहण गर्नुपर्छ र भन्ने एउटा मभित्र एउटा त्यो अभिलाषा, चाहना र उत्कण्ठाले पिरोलिरहेको छ। केही व्यक्तिहरू केही समाजमा म नै सर्वश्रेष्ठ र सर्वोत्कृष्ट, म नै हो, म बाहेक अरू कोही छैन, म नै जे हो म हो भन्ने सोच अब हामीहरूले राख्नु हुँदैन। र सायद त्यो सोचाइ पनि म कसैमा भए जस्तो लाग्दैन। सबैमा केही न केही योगदान गरौँ, देशको लागि गरौँ, समाजको लागि गरौँ भन्ने त्यो दरिलो भावना देखिरहेको छु। एक दिन छलफलको क्रममा मधुकर खरेल सरले भन्नुभएको थियो, यही हाम्रो जीवनकालमा नै नेपालमा केही परिवर्तन गर्नको लागि हामीले प्रयास गरिएन भने देशले अझै दुःख पाउनेछ। रवि लामिछाने एउटा के गर्छु भनेर गएका व्यक्तिमाथि जुन किसिमको प्रहार गरिएको छ त्यो एउटा व्यक्तिको लागि होइन, नेपाली समाजप्रतिको लागि हो। प्रदेशमा भएका नेपाली समाजमा प्रति गरिएको एउटा गम्भीर घात हो। अब त्यसमा हामी जुट्नुपर्छ। विभिन्न कोणबाट ती आवाजहरू आइरहेका छन्, तर हामीहरू अलमलमा छौँ।
अल्मलिएका छौँ। यस्तो विशाल जनशक्ति छ, योग्य र जुझारु व्यक्तित्वहरू हुनुहुन्छ, एकदम ब्रेनले परिपक्व व्यक्तित्व हुनुहुन्छ, योग्य हुनुहुन्छ, करिस्मेटिक एउटा विशाल व्यक्तित्वहरू बिचको एउटा निष्कर्षलाई देशको लागि हामीले कसरी त्यसलाई फ्युजन गरेर सदुपयोग गर्न सकिन्छ, त्यो आजको आवश्यकता हो। त्यो आवश्यकता परिपूर्ति गर्नको लागि, पुरा गर्नको लागि कसरी गर्न सकिएला, के गर्न सकिएला? पक्कै पनि त्यो गर्न सकिन्छ। अब हामी निर्वाचनभित्र, निर्वाचनमा लागेका कि हारजित अथवा अङ्कगणितका विषयमा हामी नअल्मलिकन समाज रूपान्तरणको लागि एक ढिक्का भएर एउटा दरिलो शक्तिशाली शक्ति, अहङ्कारको शक्ति होइन, विनयशीलताको शक्ति, त्यो तागत, एउटा समाज बनाउने पवित्रताको तागत, निष्ठाको तागत, त्यसले हामीले पुनर्जीवन गर्नु जरुरी छ। हो, त्यो महायज्ञमा, त्यो महायज्ञको होमभित्र अथवा मन्दिरभित्र हामीहरू सबै पवित्र मनले प्रवेश गर्नु छ। आउनुहोस्, हामी सबैले आफ्नो योगदान गरौँ। एउटा नेपालीले एउटा नेपालीलाई हातेमालो गरौँ। अविश्वास होइन, विश्वास, अहङ्कार होइन, प्रेम, मिलाप र त्यो उच्च आदर्शका साथ हाम्रा दिनहरू, हाम्रा समयहरू, अब हाम्रो जीवन एक किसिमले ओह्रालो लागिरहेको छ। कति नै छ र अब जीवन, यसलाई महत्त्वपूर्ण बनाऊ। एउटा लोभ लालचा र अहङ्कारको एउटा खाडलबाट बाहिर निस्क्यौँ। यही नै मेरो बिन्ती छ। हो, यसको लागि म, तपाईँ, उहाँ सबै कसरी लाग्न सक्छौँ? एउटा रोड म्याप, एउटा खाका तयार गरौँ र समाजलाई एउटा परिष्कृत, सुन्दर र सफल, शान्त र मर्यादित बनाऊ। यही अपिल, अनुरोध र सदिच्छासहित यहाँहरूलाई आजको दिन सुखमय रहोस् भन्दै हार्दिक नमन गर्न चाहन्छु। नमन। म टङ्कमणि घिमिरे यहाँहरूलाई पुनः हजुरको दिन खुसी रहोस्, सुख रहोस् र उत्पादनशील बनोस्। एकले अर्कालाई हातले मालो गरेर सहयात्रामा हिँड्ने एउटा ऊर्जा बनोस्। नमस्कार।